नमस्कार, यो हो सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूले दैनिक रूपमा ताजा र नयाँ समाचारहरू उपस्थिति हुने गर्दछ र हामीले सम्प्रेषण गर्ने गर्दछौँ। आखिर यो देशको भ्रष्टाचार विधितिर यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त, नेपालको राजनीतिक परिस्थितिले युवालाई के खालको मनोविज्ञान दिइरहेको छ र आखिर भ्रष्टाचार हुनुमा कसको हात हो र भ्रष्टाचार किन बचाइरहेको छ र कुलमान घिसिङ र रवि लामिछाने, बालेन शाह जस्तो मानिसहरूलाई किन सरकारले खेदिरहेको छ त, आखिर नयाँलाई सरकारले किन चाहिरहेको छैन, माओवादी एमाले काङ्ग्रेस भन्ने विषयमा छलफल गर्नेछौँ। र एनपिएल सिजन 2 मा धमाकेदार मोडमा पारस, सोसल मिडियामा खैला बैला, कसले मार्ला त बाजी। लिपुलेखबारे चीनको पनि दम्ब, भारत चीनको सम्झौतामा अरूको टाउको दुखाइ हुनु नपर्ने टिप्पणी। विद्यालय च्यासलले सदस्यता खाइदियो भनेपछि ओली स्वार्थको मुन्डो बोकेर षड्यन्त्र गर्ने। फेरि सङ्कटको रेड जोनमा विद्यार्थी शिक्षक भर्सेस सरकारको द्वन्द्व। यति बेला रवि लामिछानेलाई रिहा गर्नुपर्ने भन्दै विपक्षी दलहरूको माग र त्यसमा माओवादी केन्द्र पनि समर्थन। र जसरी पनि यो देशमा रहेको यति बेला भएको सुशासनलाई व्यवस्था गरेर लैजानु पर्नेमा नयाँलाई जोड दिएर अगाडि बढ्नेमा यति बेला सबैको जोड, तर पुरानाहरूले कुरा नसुनेको भन्दै युवाहरू आक्रोश। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। लिपुलेखबारे चीनसँग पनि दम्ब, भारत चीनको सम्झौतामा अरूको टाउको दुखाइ पर्दैन। भारत चीनको एकलौटी रूपमा लिपुलेख क्षेत्रलाई व्यापारिक प्रयोजन उपयोग गर्ने सम्झौता गरेपछि यो विषयमा संसददेखि सडकसम्म आवाज उठिरहेको छ। दुई ठूला छिमेकीहरूले नेपालको सार्वभौमतामाथि नै प्रहार गरेको भन्दै दलहरूले एकबद्धता रहेर सामना गर्नुपर्ने भनिरहेका छन् भने लिपुलेख प्रकरणमा कारण फेरि भारतको सम्बन्ध चिसोपन आउन सक्ने खतरा बढ्दै गएको छ। यद्यपि भारत चीनले देखाएको हेपाई प्रवृत्ति विरुद्ध लड्नु पर्ने भन्दै एकबद्धता आवाज उठाउनु पर्ने भनिएको छ। चीन र भारतले लिपुलेख क्षेत्रलाई आफू अनुकूल व्यापारदेखि अन्य प्रयोजनको उपयोग गर्ने सम्झौता गरिरहेका छन्। नेपाल र भारतबीच चलिरहेको विवादबीच नेपालसँग अत्यन्तै राम्रो सम्बन्ध रहेको चीनले किन नेपालको दाबीलाई पछ्याउने गर्छ? के चीनले नेपालको सार्वभौमतामाथि नै कुनै महत्त्व नदिने गरेको हो? जनस्तरमा उठिरहेको आवाज र प्रश्न यही देखिन्छ। यता भारतको मिचाही र प्रवृत्तिको कारण नेपालसँग भएका ऐतिहासिक तथ्य प्रमाण र विकरण पनि काम नलाग्ने स्थितिमा पुग्ने त होइनन्। शक्तिशाली भारतले नेपालमाथि चीनकै सहयोग कमजोर पारेको मौका छोपी सबै प्राणीमा हेर्ने हो भने पार परमाणु शक्ति बलमा पनि अयोग्य देखिएको देख्न सकिन्छ। नेपालीहरू चिन्तित छन् शक्ति राष्ट्रहरूको खेल देखेर। यस्तो बेलामा भारत चीनले एकलौटी गर्दै गएको व्यापार सम्झौतामा लिपुलेख परेपछि नेपाल भने यसको चर्को विरोधमा सुरुमा उत्रिन थालेको छ। संसदमा भारत चीनको व्यापार सम्झौता नेपालको भूमि उपयोग एकलौटी हुनुमा चर्को विरोध चलिरहेको बेला पूर्व प्रधानमन्त्री रहेका डाक्टर बाबुराम भट्टराई पनिले यस्तो नेपालको उच्चस्तरीय कूटनीतिक पहल गर्नुपर्ने जोड दिएका छन्। कूटनीतिक पहलबाट समस्या समाधान होला, तर प्रश्न उत्तिकै पेचिलो बन्नेछ, किनकि नेपालको दाबीलाई भारतले अस्वीकार गर्दै आएको छ भने यो विषयमा छलफलका निम्ति समेत तयार नरहेको स्थिति छ। यद्यपि भट्टराईले भने कूटनीतिक माध्यमबाट समाधान खोज्नुपर्ने जोड दिन पर्नेछ। प्रश्न र विरोध चलिरहेको बेला काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि सीमा विवादको विषयलाई घरेलु मामलाको रूपमा लिन नहुने जोड दिएका छन्। लिपुलेख नेपालको हो र होइन त्यो हामीलाई थाहा छ। ऐतिहासिक तथ्यले नेपालको भएको पुष्टि गर्ने भए पनि भारतले अनावश्यक दाबी गरेको विवादित क्षेत्र हो। भारतले चलाखीपूर्ण यो क्षेत्रमा आफ्नो प्रभाव मात्रै विस्तार गरेको छैन, सडक संरचनादेखि अन्य पूर्वाधार विकास समेत काम गरिरहेको छ। सीमा विवाद रहेको शङ्का छैन। तत्कालीन प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गएको बेला समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा विवादको समाधानका लागि वार्ता छलफलको प्रतिबद्धता जनाएका थिए, तर त्यसपछि यी विषयमा ठोस सहमति वा सहकार्यको ढोका खुलेको देखिन्न।
यस्तो स्थितिमा सरकारमाथि परेको दबावबीच सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले वार्ता मार्फत समाधान खोजिरहेको जिकिर गरेका छन्। नेपाल र नेपालमा लिपुलेखको विषयमा चर्चका विवादहरू भइरहेका छन् भने यतिबेला भारत नेपालको दाबी प्रष्ट ढङ्गले अस्वीकार गरिसकेको छ। भारतले जनाइरहेको असन्तुष्टि, नेपालले जारी गरेको नक्सा र चीनले गरिरहेको बेवास्ताले त्रिपक्षीय छलफलबाट समाधान निकाल्नुपर्ने स्थिति सिर्जना भएको छ। भारत चीनले लिपुलेख क्षेत्रबाट गर्ने भनेको व्यापारको औचित्य र उद्देश्यमा समेत अन्तर्राष्ट्रिय रूपमा प्रश्न उठ्ने खतरा भएकाले यो विषय संवेदनशीलता मात्रै नभई सचेतपूर्ण र गरेर यस विषयमा काम गर्नुपर्ने जोड दिएको छ। चीन भारतको स्वार्थ के? चीन अमेरिकासँगको व्यापार युद्धपछि नयाँ व्यापार गन्तव्यको खोजीमा छ। विशाल जनसङ्ख्या रहेको भारत उत्पादकत्व, उपभोक्ता र अन्य हिसाबले धेरै ठूलो बजार हो। अमेरिकासँगको द्वन्द्वपछि चीनले घाटा बेहोर्नुपर्ने स्थितिका बीच सम्बन्ध सुधारमा ध्यान दिएको छ, जसकारण चिनिया विदेश मन्त्री भारत भ्रमण गरेर फर्किएका छन्। सिधा उडान समेत भइरहेको स्थितिबाट गुज्रिएका भारत चीनले सहकार्यलाई नयाँ बिन्दुमा लैजाने जिकिर गरेका छन् र जसमा सुरुङ खोज्ने र मेसिन र दुर्लभ खनिजको पनि ओसार पसार गर्ने सहमति जुटेको बताइएको छ। यस्तो लेनदेनपछि चीनले लिपुलेखबाट व्यापार गर्ने सम्झौता गरेको देखिन्छ भने नेपालको दाबीलाई अन्तर्राष्ट्रिय मान्यता नमिलेको भन्दै भारतले यसलाई ध्वस्त दाबी गर्ने र रणनीतिक अख्तियार गर्न खोजेको देखिन्छ। त्यसैबीच पाकिस्तानमा चिनिया विदेश मन्त्री वाङ यीले भारत र चीनको सहमति कुनै तेस्रो देशको विरुद्ध नरहेको प्रतिक्रिया दिएका छन्। चीन र भारतले नेपालको भूमि लिपुलेख नाका प्रयोग गरेर सीमा व्यापार गर्ने सम्झौता गरेपछि नेपाल भइसकेको विरोधमा बीच चिनिया विदेश मन्त्रीको यस्तो अभिव्यक्ति आउनुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। ओलीको भ्रमण के होला? प्रधानमन्त्री केपी शर्मा ओली भदौ 31 गते भारत भ्रमण गर्ने तयारी रहेको छ। कुनै बेला भारतको अघोषित नाकाबन्दीको बेला नाकाबन्दी नहटेसम्म भारत भ्रमण गर्दिन भन्दै हावाहावी कमाएका उनी अहिले सीमा विवाद तन्किएको बेला यस्तो कदम चल्न के गर्लान् त? अहिले यस्तो विषयमा समेत चासो बढिरहेको छ। लिपुलेख नेपालको एउटा यस्तो भूगोल हो जहाँ सबै नेपालीको आँखा लागेको छ। लिपुलेख नेपालमा भएको नेपालीको दाबी लगत्तै भारतले अस्वीकार गर्दै निकालेको पत्रले पनि दुई देशबीच सम्बन्धमा केही दरार उत्पन्न भएको शङ्का छैन। तर भारतले ओलीको भ्रमणको अर्थपूर्ण रूपमा हेरेको छ, किनभने अब ओलीले कस्तो सम्झौता गर्लान् त? यति बेला यो पनि चासोको विषय हो। प्रधानमन्त्री ओलीले भारत भ्रमण अघि चीनसँगको सम्झौताले नेपाललाई भारतको सीमा विवाद झस्काइएको मात्र छैन, यसले सरकारमाथि ठूलो दबाव समेत सिर्जना गरिरहेको छ। कुनै बेला कहिले भारत भ्रमण हुन्छ भनेर प्रश्नको सामना गर्न कठिन मोडमा पुगेपछि विमानस्थलमा पत्रकार छलेर हिँड्नुपर्ने स्थितिमा पुगेका प्रधानमन्त्री ओलीलाई भारत भ्रमणपछि पनि यस्तै हुन सक्ने त होइन भन्ने विषयमा चासो बढेको छ। सही नेतृत्व नहुँदासम्म देश अघि बढ्न सक्दैन, कुलमान घिसिङ। युरोप भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा राजनैतिक स्थायित्व र सही नेतृत्व नहुँदासम्म मुलुकको वास्तविक रूपमा अघि बढ्न नसक्ने बताएका छन्। एनआरएनमा क्षेत्रीय समिति कोणबाट पनि नेपाल समाज एसोसिएसन कोणबाटद्वारा पनि संयुक्त रूपमा आयोजित कार्यक्रममा बोल्दै घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सक्षम राजनैतिक नेतृत्वको आवश्यकता भएको औँल्याएका छन्। उनले नेपाली युवाहरूलाई विदेशमा मात्र सीमित नराखी स्वदेश फर्काउन र आर्थिक परिवर्तन छिटो ल्याउन नीति र नेतृत्वमा सुधार आवश्यक रहेको बताएका छन्। उनले भने, सही नेतृत्व नहुँदासम्म देश अगाडि बढ्न सक्दैन। उनले नेपाली युवाहरूलाई विदेशमा मात्र होइन स्वदेशमै फिर्ता गर्ने सक्नुपर्ने उनले बताइरहेका छन्। यतिबेला उनले भनेका छन्, सही नेतृत्व नहुँदासम्म देश अगाडि बढ्न सक्दैन। अहिले देशभर झन्डै यति बेला हर घर घरमा बत्ती पुगेको अवस्था छ, तर बत्तीको उज्यालोले मात्र पुग्दैन, देशभित्र हरेक क्षेत्रमा उज्यालो हुनुपर्दछ। घिसिङले सुशासन कायम गर्न, रोजगारी सिर्जना गर्न र नेपालको समृद्धिको खाका तयार गर्न र त्यसलाई उज्यालो पार्नको लागि नेपाल अभियान सुरु गरिएको उनले बताएका छन्। साथै उनले सबै राजनीतिक दलभित्र र बाहिर, स्वदेश वा विदेशमा रहेका नेपालीहरू मिलेर अगाडि जानुपर्ने र नयाँ नेतृत्वको ढङ्गबाट आउनुपर्ने समेत उनको भनाइ छ। फेरि सङ्कटको रेड जोनमा विद्यार्थी शिक्षक भर्सेस सरकारको विश्वस्तता हेर्ने हो भने गत वर्ष चैतमा सुरु भएको शिक्षक आन्दोलनको कारण परीक्षा स्थगित हुँदा हजारौं विद्यार्थीहरूको पढाइ ठप्प भयो, अभिभावकमा तनाव बढ्यो र सिकाइमा ठूलो घाटा भयो। अब फेरि पनि शिक्षालय विधेयकमा हेर्ने हो भने संसदहरूमा पुगिसकेको छैन, त्यसपछि फेरि सङ्कट आउने पक्का पक्की देखेको छ। नेपाल शिक्षक महासङ्घले विगतका सहमति कार्यान्वयन नभएको भन्दै सबै ठप्प पार्ने चेतावनी दिएको छ। यस विषयमा र यस बहसमा सबैभन्दा बढी प्रभावित हुने विद्यार्थी र अभिभावकको आवाज नै यति बेला सहानुभूति जस्तो देखिन थालेको छ। विद्यालय शिक्षा विधेयक संसदीय प्रवेश गरेसँगै यति बेला फेरि शिक्षण क्षेत्र आन्दोलनको सङ्घारमा पुगिसकेको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको विगतका सहमति बारम्बार बेवास्ता भएको भन्दै पुनः आन्दोलनको घोषणा गर्ने सरकारलाई कडा चेतावनी दिने बताएको छ। निजी विद्यालय सञ्चालकहरू छात्रवृत्ति र शुल्क नियममा सहमति जनाइसकेका छन् भने केही सांसदहरूले प्राविधिक अनुसारले पनि विरोध दर्ता गर्नुपर्ने बताएका छन्। तर बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पारित गरेको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। तर महासङ्घका अनुसार विधेयकले शिक्षकहरूको मूल समस्या समाधान नगरेसम्म यसलाई अधुरो मानिनेछ र आवश्यक परे आन्दोलन डरलाग्दो आँधी बेरीमा पुग्ने परिणाम आउन सक्नेछ। महासङ्घले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सरकारसँग भएका सम्झौता कार्यान्वयन नगरेको आरोप लगाएको छ। उनीहरूको भनाइ 2075 देखि 78 र 80 देखि 81-82 सालसम्म भएको आन्दोलन सहमतिको झन्डै अपूर्ण रहेको छ। 2082 वैशाख 17 गते मन्त्री परिषदबाट पारित भएका 9 बुँदे निर्णय समेत कागजमै सीमित रहनु महासङ्घको असन्तोषजनक प्रमुख कारण बताइएको छ। अपूर्ण प्रतिबद्धता र अनुरोध। विधेयक प्रतिनिधि सभामा पुगेको विधेयकमा शिक्षक नेतृत्वमा प्रधानाध्यापकहरूको व्यवस्था, विद्यालय व्यवस्थापन समिति गठन जस्ता विषय केही प्रगति भएको सङ्घर्षको स्वीकारिएको छ। तर यथास्थिति, शिक्षकको स्थायित्व, गोल्डेन हाइट्र्याक रकम र आदिमा बढुवा, अध्ययन अनुमति पत्र।